उखान टुक्के बाजे, उखान टुक्के बाजे। अब चाहिँ नि उखान टुक्के बाजेको केही चल्दैन, यो दम्ब देखाउनु पर्दैन। भर्खर भर्खर यसो समाचारहरू हेर्दै जाँदा त भुकिरहेको रहेछ रेबिज लागेको डग चाहिँ उखान टुक्के। अब रेबिज लागेको डग भन्दा पनि तल्लो लेभलमा पुगिसकेको उखान टुक्के। नेपाल चाहिँ नि उखान टुक्केको बाउको वीरता होइन। यो धम्की दिनु पर्दैन कि नेपालमा युवा शक्ति अगाडि आएर राजनीति जसले पनि गर्न पाउँछ। मेरा बाउको वीरता हो, म छन्धरी म आफैले लुट्ने हो, म आफैले धुत्ने हो, म आफैले जनतालाई दुःख दिने हो भन्ने सोच नि। अब चाहिँ नि उखान टुकेको जस्तो गवार सोच भएको नेपालीहरू छैन। नेपालीहरूमा जनचेतना बहुत राम्रो छ। उखान टुके यो धम्की नदे कि हाम्रो युवा दाजुभाइहरूलाई नि उखान टुकेको चाहिँ नि छाला काटेर नि नुनचुक लाएर तडपाएर त्यहाँ झुल्लाउनु पर्ने स्थिति आउँछ, याद राखे, समय आउँछ। अनि सुशीला कार्कीको सरकार ढाल्छु भन्ने आँटेको रहेछस्, ल ढालेर हेर त, देखा त, ढालेर देखा न। तँ सरकारमा हुँदाखेरि त तँलाई भाग्ने बनाए, तँ प्रधानमन्त्री हुँदा भनी। अहिले त तँ प्रधानमन्त्री होइन, एउटा सर्वसाधारण चाहिँ नि मान्छे होस् त, नागरिक बराबर होस् उखान टुक्के। तैँले देशमा राम्रो गरेर योगदान गरेको केही पनि छैनस्, तैँले देशलाई बिगारेको मात्रै छस्, तहस नहस पारेको छस् उखान टुक्के। हामीले राम्रोसँग बुझेका छौँ, इतिहास हेरेका छौँ, पढेका छौँ र तैँले ब्याकग्राउन्ड इतिहास नि यति घिनलाउँदो गराछस् नि उखान टुक्के। नेपालमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार बेगर तैँले केही जात माखो मारेका छैनस्। धेरै ठुलो बनेर धम्की दिएर मर्ने बेलामा नि धेरै ठुला ठुला गफ नगर उखान टुक्के। ढालेर देखा त, सुशीला कार्कीको सरकार ढालेर देखा त। पहिला त तेरो सरकार हुँदाखेरि उखान टुक्के तँ भागिस् नि, त्यति बेला तँ सरकारमा थिइस्, ठुलो मान्छे थिइस् होइन, तँलाई सेनाले संरक्षण गर्यो, लिएर गइहाल्यो उडाएर। अहिले तेरो चाहिँ नि सरकार छैन उखान टुक्के। ल सुशीला कार्कीको सरकार ढाल, त्यति बेला भागिस्, अहिले त भाग्ने भनेको स्वर्गलोकतिर, माथि लोकतिर पुग्ने होस् त, स्वर्गलोक पनि होइन नर्कलोकतिर पुर्याइदिन्छन्। ल ढालेर देखा उखान टुके, चेतावनी भयो, एउटा चाहिँ नि आमाको चेतावनी हो। तैँले चाहिँ नि हाम्रा 72 जना छोराछोरी मारेका छस् नि, त्यसको हिसाब किताब यसरी लिने हो नि, यसरी तँलाई अहिले सरकार अलिकति चाहिँ मुटु नभएको सरकार पर्यो। सरकारमा हाम्रो जस्तो मुटु भएको मान्छे हुन्थ्यो भने तँलाई लिएर गएर जेलको हावा खुवाइभ्याउने मान्छे हो त, बाहिर भुक्न पाउँथिनस् रेबिज लागेको डग झैँ। अनि तैँले यो धम्की नदे हाम्रो युवा दाजुभाइहरूलाई। के भनिस्, लुसिफर सुसिफर, अनि रवि लामिछानेको मुद्दा फिर्ता गरेर कसले गरो त्यसको मुद्दा, त्यो चाहिँ नि बाहिर निस्केर रवि लामिछाने बाहिर निस्किँदा के तँलाई हार्ट एट्याक आएर मर्न पर्ने हो? तँलाई जलन त भएको छ शरीरमा, हार्ट एट्याक किन आउँदैन उखान टुक्के तँलाई? अरू त मर्छन् नि अलिकति सानो कुराले, त्यो सुभाष नेवाङ भन्ने पनि मरिहाल्यो हार्ट एट्याक आएर, तँलाई हार्ट एट्याक किन नआएको उखान टुक्के? रवि लामिछानेलाई बिना गल्तीको जेलमा लगेर थुनेको हिसाब किताब उखान टुक्के तँलाई जनताले हामीले लिन छ। रवि दाई हाम्रो आशा हो, हाम्रो छोराछोरीको आशा भरोसा हो रवि लामिछाने। तँ भनेको हाम्रा छोराछोरीको शत्रु दुश्मन काल होस् उखान टुक्के, याद राखेस्। तैँले गरेका क्रियाकलाप र रवि लामिछानेले गरेका क्रियाकलाप जमिन आसमानका फरक छन्। रवि लामिछानेलाई तँ सरकारमा हुँदा पावरमा हुँदा फसाएको नि, रवि लामिछाने दोषी होइन उखान टुक्के। किन फिर्ता लियो तैँले चाहिँ नि पूरक अभियोजन लगाएको मुद्दा फिर्ता लियो सरकारले भन्दैमा तँलाई चाहिँ नि ब्लड प्रेसर चाहिँ नि उम्लिने, तँलाई हार्ट एट्याक नआउने, त नमर्ने उखान टुके के को लागि? तँ त महाशा होस् नेपालमा छन्धरी त अपुते नि, नेपालमा छन्धरी राम्रो होला जस्तो लाग्छ छैन, त चाँडो खतम हुन पनि भगवान्ले तँलाई किन नउठाएका? तँ राक्षस होस् क्या, तँ चाहिँ नि मर्ते लोकमा, तँ चाहिँ नि तल्लो लोकमा के त्यो हुन्छ नि नर्क लोकमा गए पनि त्यहाँ राक्षसहरूलाई नि खान्छस् के उखान टुक्के, त्यही भएर नउठाएको हो क्या हो कि? अच्छा, सहकारीको पैसा ठग्ने तेरो चाहिँ नि मतियार तैँले पालेका गुन्डा तेरा वरिपरि घुम्ने झोलेहरूले रवि लामिछाने सहकारीमा नमुसिएको मान्छे, नामै नभएको मान्छेलाई कसरी सहकारी ठग लगाइस् उखान टुक्के? दुनियाँ आजभोलिको तँ चाहिँ गवार मानेको छस् कि तैँले कानुन संशोधन गरेर राम्रो मान्छेलाई पनि फसाउने अनि कानुन संशोधन गरेर तेरा गुन्डा अपराधी बलात्कारी हत्याराहरूलाई बचाउने जस्तो मानेको छस्? अब कानुन प्रत्येक चाहिँ नि नेपालीलाई एउटा कानुन बनाउँछन् हाम्रो युवा दाजुभाइले। तँलाई कसरी मर्ने बेला जेलभित्र नि बुढाबुढीलाई एउटै बिस्तारमा लगेर राखिदिनुपर्छ है दाजुभाइ, यो उखान टुक्के र उखान टुक्केकी चाहिँ नि फुलमती बुढीलाई। भुकेको छ आछ जनताको खुन न, तँ त ठेगानमा बस, अब जनताको खुन न त्यता। तेरो चाहिँ नि अलिकति राम्रो प्रधानमन्त्री अहिलेको जेनजीको चाहिँ नि आन्दोलनपछि हुन्थ्यो भने तँ जेलमा सडिभ्याउने मान्छे होस्। तैँले यति गुनाह गरेछ उखान टुक्के नि।
तेरो 7 जन्म पनि जेलमा बसे पनि तेरो गुना तिरिन्न। तेरो चाहिँ नि वाइट बडीदेखि लिएर तेरो गिरेबन्धुदेखि लिएर तेरो त छानबिन यसरी हुन्छ नि उखान टुक्के। रवि लामिछानेलाई मार्न खोजेको मदन भण्डारी मारे झन् मानेछस्। मदन भण्डारीले आफ्नो पार्टीको मान्छेलाई विश्वास गरे, अलिकति सिधा सादा थिए मान्छे चाहिँ नि राम्रो बुद्धिजीवी भए पनि उनी बिचरा तेरो जालमा फसे उखान टुक्के। रवि लामिछाने बहुत चलाख मान्छे छन्, तेरो त उखान टुक्के अपराधीले जालमा पार्छु भन्ने नसोच। रवि लामिछानेका मान्छे नेपालभरि छन्, नेपालभरि। रवि लामिछानेलाई खरोच आउँदा दिन नि तेरो परान झन् चाँडो जान्छ, याद राखिस् उखान टुक्के। बढी नभुक, अब तेरो जरुरत छैन हाम्रो नेपालमा उखान टुक्के। तँलाई माटा लर मिलाउने चाहिँ नि दिन कहिले आउला भनेर हामीले हेरेर बसेका छौँ कि भगवान्ले पनि उठाउन्न नि यस्ता पापीलाई। बडा ठैनी आएर लुसिफर र सुसिफर भनेर बालेनलाई गाली गरेछ, अझै धाक धक्कु लगाएको छ भिडियो। बालेन शाहले चाहिँ नि, बालेन शाहको नाम नले तेरो चाहिँ नि मुखा उखान टुक्के। के मानेको छस् बालेन शाहलाई? अच्छा, तै उखान टुक्केलाई चाहिँ नि जिताउँछन्, अझै पनि झापातिरका चाहिँ नि झापालीहरूले भन्ने सोचेको छस् उखान टुक्के? रिसर्च गरेर हेर त, तँ कहाँको लेभलको छस्, खुट्टा मुनिको धुलो छस् उखान टुक्के। बालेन शाह चाहिँ नि सगरमाथा पुग्न लगाइसक्यो। ठुला कुरा गर्छ घमण्डी राक्षस, नेपालको राक्षस दानव, नेपालका छोराछोरी जति खुन चुसिरहेको छ दानवले, ठुल्ठुला कुरा गर्दो रहेछ। सचेत रहनु होला है नेपाली चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, यसको छाला उतारेर यसलाई तडपेको हेर्न छ उखान टुक्केले। बहुत चाहिँ नि बहुत नराम्रो गन्दगी नेपाललाई बनाएको छ यो उखान टुक्केले। यो तडपेको हेर्न छ उखान टुक्केको दम नि, जबसम्म यसको मुखबाट आवाज बनाउँदैन तबसम्म नि बोल्न छोड्दिनँ कि म। जय नेपाल, जय बालेन, जय रवि। उखान टुक्के।